दार्जिलिङ पछि कालेबुङ आइपुगे भारत सरकारको मध्यस्थकर्ता अर्थात् इन्टरलोक्युटर पङ्कज कुमार सिंह। दिउँसो लगभग 12 बजी कालेबुङ आएका उनी एक होटलमा रहेका छन् भने भोलि सन्ध्या उनी सिलगढी फर्किने भएका छन्। सुरुमै भाजपा कार्यकर्ताहरूले उनलाई स्वागत जनाए। सर्वप्रथम त उनले यहाँबाट देखिने कालेबुङको सुन्दर दृश्यको अवलोकन गरे। भाजपा जिल्ला उपाध्यक्ष शुभ प्रधानले उनको यस भ्रमणलाई केन्द्र सरकारको सकारात्मक पहल बताए। साथै इन्टरलोक्युटरको भ्रमण भाजपाको चुनावी राजनीति हो भन्ने बयानमाथि बोल्दै प्रधानले भोट जनताको हो, बयानबाजी राजनैतिक दलको कुरा हो भनी बताए।
कालेबुङमा उहाँको कुन कुन सङ्घ संस्था या कुन कुन राजनीतिक दल या व्यक्ति विशेषसँग भेट्ने भन्ने कतिवटा सोझै उहाँको व्यक्तिगत सहायक पर्सनल सेक्रेटरी सचिव, व्यक्तिगत सचिव उहाँलाई पनि जानकारी भइसकेको छ। उहाँसँग बसेर मैले वर्कआउट गर्नु छ। दुई चारजना सङ्घ संस्थाको, राजनीतिक दलको व्यक्ति विशेषको मलाई पनि फोन आइरहेछ। अनि यो प्रसार हेरिरहनुहुने महानुभावगणलाई पनि हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको तर्फबाट कुनै सुझाव या मन्तव्य कालिम्पोङको पक्षमा या यो क्षेत्रको गोर्खा बहुल क्षेत्रको तराई डुवर्सको पक्षमा के राख्नु चाहनुहुन्छ भने अगावै तपाईँहरूले माने उहाँको समय लिनुहोला भन्ने हामी आग्रह गर्दछौँ।
कति दिन बस्नुहुन्छ?
तपाईँ त त्यो
उहाँ आज यहीँ बस्नुहुन्छ मेफेयर रिजोर्टमा, अनि भोलि सन्ध्या त माने 12 बजेपछि उहाँ
आफ्टरनुन है,
अच्छा सुभाष सर, यो बिचमा
यहाँबाट प्रस्थान गर्नुहुन्छ।
यो सब 24 तारिक है, 24 तारिक चाहिँ उहाँ आउनुभएको र अहिलेसम्म कतिवटा राजनैतिक पार्टी सङ्घ सङ्गठनले उनलाई भेटिसक्यो?
नि
किनभने तपाईँ त सुरुदेखि लाइजनिङ माने गरिरहनु भएको छ।
दार्जिलिङमा त मैले केवल उहाँलाई स्वागत गर्न मात्र म पुगेको थिएँ र त्यसले गर्दाखेरि अहिले म उहाँको सचिवसँग बात गरेर कुन कुन संस्थाले भेटिरहेका छन् त्यो बारेमा तपाईँहरूलाई भोलि जानकारी दिन्छु। अनि आजको पनि आज र भोलि कालेबुङका कुन कुन सङ्घ संस्था व्यक्तिविशेषले उहाँसँग सम्पर्क गरे या मन्तव्य प्रकट गरे, उहाँको मन्तव्य सुने। उहाँले त आफ्नो तर्फबाट त कुनै मन्तव्य साह्रै राख्ने गर्नुहुन्न, उहाँले त सुन्ने र सङ्ग्रह गरेर केन्द्र सरकारलाई बुझाउने मात्र हुन्। तर पनि उहाँसँग जे जति बातचित हुन्छ त्यसबारे तपाईँलाई संक्षिप्त जानकारी दिने म
तपाईँहरूले चाहिँ आज भेट्ने मात्रै हो, त्यस्तो कुनै ज्ञापनहरू दिने काम तपाईँले गर्नु हुँदैन, किनभने राजु विष्टले जुन दिए त्यसलाई नै उयो गर्नुहुन्छ कि अलग्गै के कालेबुङलाई लिएर पनि छुट्टै के?
माने पार्टीको पक्षबाट या कालेबुङको पक्षबाट
मेडिसिन में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघा जतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। कॉल 9933990001।
कुनै विज्ञापन हामीले औपचारिक रूपमा दिन अहिले सम्भव छैन, किनभने उहाँले जबसम्म केन्द्र सरकारलाई यहाँका प्रस्तावहरू या उहाँको मन्तव्य, उहाँको अब्जर्भेसन, निरीक्षण जुन चाहिँ छ त्यसको बुँदाहरू जबसम्म बुझाउँदैनन् तबसम्म हामीले कुनै निर्णय लिएको कसरी चाहिँ ज्ञापन दिन सकिन्छ?
हामीले यो छापाबाट पनि देख्यौँ है, सोसियल मिडियामा पनि देख्यौँ है। अब भारतीय जनता पार्टीले त है स्वयं सांसद आफै लागि पर्नु भएको छ उहाँसँग लाइजनिङको निम्ति हो कि होइन संसार
उहाँलाई भारतीय जनता पार्टीले पठाएका हुन्, यो एउटा संशोधन, यो भारतको केन्द्र सरकारले पठाएको हुन्।
र पनि होइन, उहाँसँग चाहिँ संसर्गमा उहाँ हुनुहुन्छ है।
यसकारण हामीले त पार्टीको पक्षमा पनि गरेको होइन, सांसदको पक्षमा र कालेबुङवासीको पक्षमा यो काम गरिरहेछौँ।
अनि अर्कोतिर हामीले देख्यौँ है, त्यहाँदेखि अन्त अन्य हजुर जस्तै अब घटक दलहरू जो छ है, गोर्खा जनमुक्ति मोर्चा है, स्वयं विमल गुरुङज्यू अनि उहाँको टिमले पनि उहाँलाई भेटिसकेका छन्।
हजुर हजुर,
दल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट चाहिँ उहाँलाई भेटे कि भेटेन तपाईँको नलेज अनुसार?
अहिलेसम्म मलाई त्यो कुनै जानकारी छैन। अनि केन्द्रीय नेतृत्व अधिकांश दार्जिलिङमै भएका हुनाले गर्दा उहाँहरूले दार्जिलिङमा भेटेको कुनै जानकारी हामीलाई प्राप्त भएको छैन। र समग्रमा गोर्खा जातिको दृष्टिकोणबाट उहाँहरूले प्रतिवाद पनि गरेको हामी जान्नमा आएको छैन।
हजुर।
यसो हुँदाखेरि यदि समग्रमा सहायक सिद्ध र चित्त बुझ्दो समाधान लिएर केन्द्र सरकारको तर्फबाट प्रस्ताव आयो भने निश्चय नै उहाँहरूले पनि गोर्खा जातिको हितमा निश्चय नै स्वागत गर्नेछन् भन्ने हामी आशा राख्छौँ।
अब तपाईँले भनिहाल्नु भारत सरकारले पठाएको भनेर, अनि नियुक्ति पत्र है, इन्टरलोक्युटरको नियुक्ति पत्र छैन भन्ने एउटा प्रश्न अहिले सामाजिक सञ्जालमा उठिरहेको छ, नियुक्ति पत्र कहाँ छ भनेर। अनि अर्को बार बार आवाज उठिरहेको छ कि इन्टरलोक्युटर पहाड आइसकेपछि एउटा पब्लिक हेरिङ गर्नुपर्नेछ भन्ने जुन आवाज सवाल उठिरहेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
यो हेर्नुहोस्, यो समय जस्तो आज उहाँ जब यहाँ होटलमा प्रवेश गर्नुभयो, होटलको मलाई एमपी साहबले भन्नुभएको थियो कि उहाँको यहाँ होटलको प्रवास जुन चाहिँ छ त्यसबारे जे जस्तो खर्च आदि आउँछ त्यो तपाईँले नै बेहोर्नु भन्दाखेरि उहाँले पहिलेबाटै भन्नुभयो कि भारत सरकारले मलाई पठाएको हो अनि सरकारको तर्फबाट नै मेरो जम्मै खर्चहरू मैले बेहोर्नु पर्ने हुन्छ अनि नियुक्त गरेर पठाएको एउटा विशेष उद्देश्य लिएर।
यो अब धेरैजना साथीले भन्दैछन् चुनाव आउँदै गर्दा यो भोट बटुल्ने एउटा प्रक्रिया हो भनेर, होइन? इन्टरलोक्युटर नआएका भने जसले भोट दिनु मन बनाएका छन् जुन दललाई, त्यो भोट दिने नै थिए नि, होइन? दिन्छन् नै नि।
Damro proudly announces the Republic Day sale from the 17th to the 27th of January. Get amazing offers on our wide range of furniture. Visit Damro today and get fabulous deals that you wouldn't want to miss. Damro, internationally trusted furniture.
होइन, प्रश्न थियो इन्टरलोक्युटरको नियुक्ति पत्र अनि पब्लिक हेरिङ गरेर जनताको जुन आकाङ्क्षा बुझ्नुपर्छ भन्ने एउटा मूल आवाज उठिरहेको छ यो बेला, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
कुनै कुनै प्रक्रिया मध्यस्थकर्ताले नेतृत्व र सरकार माझको पो मध्यस्थकर्ता गर्छन् त। पब्लिक हियरिङ गर्दा त हजारौँ पब्लिकको हजारौँ धारणा हुने गर्छ। त्यसो गर्दा त उहाँको आगमन नै निरर्थक हुन्छ। यसकारण त जनप्रतिनिधिलाई उहाँहरूले भेट्ने इच्छा गर्नु, किनभने जनप्रतिनिधिले त आफ्नो मत दिएर उहाँहरूलाई आफ्नो स्पोक्स पर्सन बनाएर राखेका हुन् नि त, प्रवक्ता बनाएर राखेका हुन् नि त। सरकारको पक्षमा भोलि गएर सरकारको पक्षमा कुनै निर्णय लिँदाखेरि पनि जनप्रतिनिधिलाई बोलाइन्छ नि, जनताको दरबारमा गएर त सरकारले निर्णय लिने होइन नि त। त्यसले गर्दा त्यो एउटा माग राख्नै सकिन्छ, होइन? माग
होइन, कसरी हेर्नुहुन्छ यो मागलाई चाहिँ भनेको, किनभने अहिले विभिन्न राजनैतिक दलहरू जाँदैछन्, विभिन्न सङ्घ संस्था जाँदैछन्, उहाँहरूले आफआफ्नो टेक लिएर आफ्नो माग गरिरहेको देखिरहेका छौँ।
तपाईँहरूले देख्नुहुँदैछ राजनैतिक दलहरूको तर्फबाट पनि जुन प्रकारको प्रस्तावहरू राखिएको छ, सबै दलको एउटै प्रस्ताव छैन। वास्तवमा त अब समग्रमा भनौँ भने त हामीलाई त छुट्टै राज्य, बङ्गाल बाहिर, होइन, एउटा हाम्रो त माग त सबैको त्यही हुन्छ। अनि जनताको तर्फबाट पनि त्यही नै हुने हो। अनि जम्मै राजनीतिक दलको पनि यत्रोसम्मको शहीदको शब्द त कुनै एउटा अन्तरिम व्यवस्थाको निम्ति कहिले थिएन नि त, होइन? र पहिलोचोटि कुनै एउटा व्यक्तिविशेषको नेतृत्वमा भएको एउटा दलले राखेको माग होइन यो। यो चाहिँ समग्रमा समग्र गोर्खा जातिको अनि पहाड तराई डुवर्सका जम्मै समग्रमा मागिएको मागमाथि एउटा निर्णय लिने समय हो।
1.5 घन्टा जस्तो डिस्कसन भयो धेरै विषय लिएर। एउटा त हाम्रो मेन चाहिँ हाम्रो चाहिँ आइडेन्टिटी क्राइसिस, चिनारीको कुरा भयो। अर्को चिज 1935 भन्दा अगाडिको जे इतिहास थियो, 1935मा पार्सियली एक्सक्लुडेड एरिया भएर आयो, त्यसपछि गएर एब्जर्ब एक्ट भयो र सबै जग्गा चाहिँ नर्थ इस्टको सबै राज्य भइसक्यो एक्सेप्ट दार्जिलिङ। जति पनि एक्सक्लुडेड एरिया र पार्सियली एक्सक्लुडेड एरिया चाहिँ जम्मै नर्थ इस्टको राज्य भयो एक्सेप्ट दार्जिलिङ। हाम्रो चाहिँ राज्य हुनु सकेको छैन। अनि जति पनि हाम्रो यहाँको प्रब्लमहरू छ यहाँनिर, हामीले किन why we are demanding for the separation from Bengal, हामी किन सेपरेट हुन चाहन्छौँ भन्दाखेरि चाहिँ धेरैवटा ग्रिभेन्सेसहरू उहाँलाई सठिक मूल तरिकाले हामीले अहिले बुझाउने मौका पायौँ, सबैले बोल्ने मौका पाएँ अनि बोले पनि राम्ररी, अनि उहाँले बुझ्नु पनि भयो अहिले चाहिँ। अनि हामीले राम्ररी बुझायौँ, उहाँको धर्म हो, उहाँले पठाइदिने गरिदिने दिल्लीमा।
7 रुपैयाँमा 1 करोड।
के 1 करोड केवल 7 रुपैयाँमा?
वाह, 7 रुपैयाँमा 1 करोड! किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपैयाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अनि हामीले यो पनि भन्यौँ, अब हाम्रो त यहाँनिर जग्गा जमिन बचाउनै गाह्रो भएर गयो, हाम्रो गोर्खा बाहुल क्षेत्र बचाउनु साह्रो पर्यो अब हामीलाई। अन्त दिल्लीले अब पनि दिल्लीले केन्द्र सरकारले हामीलाई न्याय दिनु सकेन भने हामीले आन्दोलनको एकपल्ट सडकमा उत्रिनु बाहेक अर्को केही उपाय हामीसँग छैन भनेर चाहिँ उहाँलाई अवगत गरायौँ, होइन? उहाँले त्यो पनि बुझ्नुभयो। तर अहिले अब तपाईँहरू पर्खिनुहोस्, अब यो अहिलेको अहिले त होइन, अलिकति टाइम लाग्छ भनेर उहाँले भन्नुभएको छ।
राजु विष्ट, सांसद राजु विष्टको नेतृत्वलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ? तपाईँ गठबन्धनमा पनि हुनुहुन्छ अनि राजु विष्टले जुन बयान दिइरहेका छन्, मैले जुन कुरा गृहमन्त्रीलाई अघिबाटै भनिरहेको छु, आज तपाईँलाई जुन भने यो राजु विष्टले भनेको कुरा सठिक हो भनेर भनिदिनु भनेर दार्जिलिङमा उहाँले भनेका छन्।
राजु
अब जे कुरा राजु विष्टले भनेका छन् त्यो कुरा सठिक हो, तपाईँहरूलाई के लाग्छ? अब यदि त्यो कुरा सही नै हो भने अब तपाईँहरू गठबन्धन हुनुहुन्छ, तपाईँले भनिरहनु पर्ने कुरा रह्यो र कि तपाईँले नभनेको कुरा राजु विष्टले भनेको छ कि तपाईँले भनेकै कुरा राजु विष्टले भनेका हुन् त?
होइन, त्यो त अब एमपीले एज एमपी उहाँले पार्लियामेन्टमा जे भन्नुहुन्छ, होम मिनिस्टरलाई भेट्दा उहाँले जे बुझाउनुहुन्छ, हामी सँगै पनि गएर धेरैपल्ट राजु विष्ट बोल्नुभयो, हामी पनि बोल्यौँ नि त्यहाँनिर। त्यो बोल्नु एउटा चिज, अर्को चिज छ।
होइन, यहाँनिरको कुरा गरेको नि, एज ए एमपी उता डल्लै दार्जिलिङको नै एउटा जुन प्रतिनिधि भयो नि त, अनि राजु विष्टले भनेको कुरा नै सठिक हो भनेर भनिदिनु गृहमन्त्रीलाई भनेर मैले भनेको छु इन्टरलोक्युटरलाई भनेर राजु विष्टको बयान आइरहेछ।
हजुर हो, अब
यो दार्जिलिङमा उहाँले भेटेर बयान दिनुभयो। अब तपाईँहरूले भनिरहेको कुरा, इन्टरलोक्युटरले मागिरहेको कुरा, राजु विष्टले भनिरहेको कुरा समान मेल खान्छ? एउटै हो कि तपाईँहरूको अलग्गै हो?
मलाई केही थाहा छैन उहाँले के भन्नुभयो इन्टरलोकेटरलाई भेटेर।
तपाईँहरू गठबन्धनमा हुनुहुन्न?
गठबन्धनमै छौँ, तर उहाँले भेट्दाखेरि उहाँले के के बताउनु भएको छ त्यो डिटेल्समा मसँग त भेट भएन। मसँगै गएको भए त तपाईँले मलाई सोध्नु सक्नुहुन्थ्यो, मसँग जानु भएन राजु विष्टजी। अनि उहाँले के भन्नुभयो इन्टरलोकेटरलाई त्यो चाहिँ अब मैले तपाईँलाई उल्था गरेर भन्नु सक्दिनँ। मैले यति मात्रै भन्न सक्छु कि थुप्रैले कमेन्टहरू गर्दै थिए ए राजु विष्ट चाहिँ फेल्युर हो, यहाँनिर त्यो इन्टरलोकेटर लिएर आएपछि चाहिँ उसको काम सक्यो भने यस्तो कुराहरू गर्दै थिए। तर मैले भने यसो भनेर कदाचित पनि ठिक हुने कुरा होइन। भारत स्वतन्त्र भइसकेपछि पनि एसआरसी कमिसनहरू बनिए। एसआरसी कमिसन बनिँदाखेरि त्यतिपल्ट कतिजनाले रिप्रेजेन्ट गरे, कतिले गरेनन्, तर त्यो इतिहास बाँचेको हुन्छ। आज इन्टरलोकेटर यहाँ आउनु भनेको चाहिँ ठुलो कुरो हो, यो बुझ्यो भने चाहिँ यो चाहिँ सानो कुरो चाहिँ होइन। अनि हाम्रो जग्गा जमिन के कस्तो छ, यहाँको परिवेश कस्तो छ, यहाँको मान्छेहरूको भनाइ के छ, यो बुझ्नु आउनु पनि एउटा दिल्लीले एउटा राम्रै काम गरेको म भन्छु। राजुलाई पनि धन्यवादै दिन्छु म यसमा चाहिँ, राजु विष्टजीलाई पनि।
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है और हर ईंट और सरिया उस उम्मीद को हकीकत के और करीब ले आता है। एक ऐसा एहसास जैसे कल ही सुकून और शान दोनों एक ही छत के नीचे मिलेंगे। ये बस एक बिल्डिंग नहीं, बल्कि एक कहानी है।
Royal Oak year end sale है, प्राइस गिरेंगे, स्माइल बिग होगा, होम मेकओवर करेगा, सेव भी करेगा, 70% ऑफ, घर शाइन ग्लो करेगा। Royal Oak, Royal Oak deal grab करो, साल का सबसे बड़ा वाव करेगा।
Damro Christmas and New Year sale is back with fabulous offers. Celebrate the season of joy with our exclusive living room and office furniture collections. Explore the all-new Christmas and New Year range at your nearest Damro showroom. Visit today and bring home happiness with Damro.
Medicine में 22% डिस्काउंट, साथ ही फ्री होम डिलीवरी। कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी। 99% मेडिसिन हमेशा उपलब्ध, यही है हमारी स्पेशलिटी। विश्वास नहीं होता? आजमा लीजिए। आज ही कॉल कीजिए या विजिट कीजिए सिलीगुड़ी फार्मेसी, बाघाजतीन रोड, हाथी मोड़ के निकट, सुभाष पल्ली, सिलीगुड़ी। Call 9933990001। Consultation available with doctors.
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।